नमस्कार साथीहरू, यो भिडियोमा मैले तपाईलाई भिगोत्स्किको सामाजिक निर्माणवादी सिकाइ सिद्धान्तको बारेमा जानकारी गराउँदैछु। कृपया भिडियो ध्यानपूर्वक हेर्नुहोला। सर्वप्रथम भिगोत्स्किको सामाजिक निर्माणवादी सिकाइ सिद्धान्त भन्ने बित्तिकै हजुरले यसको प्रतिपादक त बुझिहाल्नुभयो। भिगोत्स्कीले सन् 1930मा चाहिँ यो सामाजिक निर्माणवादी सिकाइ सिद्धान्तको प्रतिपादन गरेका हुन् र यो सिकाइ सिद्धान्तलाई हामी सामाजिक सांस्कृतिक ज्ञानात्मक सिकाइ सिद्धान्त पनि भन्छौँ। त्यस्तै गरी यसलाई चाहिँ सामाजिक संरचनावाद, त्यस्तै गरी सामाजिक रचनावाद जस्ता नामले पनि चिनिन्छ। र विशेष गरी यो सामाजिक निर्माणवादी सिकाइ सिद्धान्त भन्ने बित्तिकै भिगोत्स्कीले के के कुरामा चाहिँ जोड दिएका छन् त भन्ने सन्दर्भमा मैले हजुरलाई यो सामाजिक निर्माणवादी सिकाइ सिद्धान्तको मुख्य जोड भनेर लेखेको छु। विशेष गरी उनले चाहिँ यो कग्निटिभ प्रोसेस हुन्छ नि, हाम्रो यो थिङ्किङ क्यापासिटी भनौँ न, हैन, थिङ्किङ प्रोसेस भनौँ न, हो त्यो कग्निटिभ प्रोसेसलाई चाहिँ यिनले सोसल डेभलपमेन्टको प्रोडक्ट हो भनेर भनेका छन्। भनेको हाम्रो सामाजिक विकास कसरी हुन्छ, हाम्रो समाज कस्तो छ, हैन, त्यो सामाजिक विकास अनुसार हाम्रो चाहिँ मानसिक विकास पनि हुन्छ, अथवा हाम्रो यो दिमागको विकास भनेको चाहिँ समाजले निर्धारण गर्छ, हैन, सामाजिक अन्तर्क्रियाबाट अथवा चाहिँ समाजमा हुने गरेका विभिन्न मूल्य मान्यता घटनाहरूले हाम्रो दिमागमा चाहिँ प्रभाव पार्छ, हाम्रो सोच्ने तरिकामा चाहिँ प्रभाव पार्छ भनेका छन्। हजुरले एउटा याद गर्नुपर्ने कुराकानी के छ भने cognitive process are product of social development. त्यसै गरी यिनले मुख्य गएर चाहिँ सिकाइको प्रमुख साँचो चाहिँ सांस्कृतिक मध्यस्थता हो अथवा हाम्रो संस्कृति हो, हैन, हाम्रो संस्कृति, हाम्रो मूल्य मान्यता जस्तो छ त्यसले चाहिँ हाम्रो सिकाइमा प्रभाव पार्छ भन्ने कुरालाई यिनले जोड दिएका छन्। नेक्स्ट हजुरको interaction between learner and knowledgeable adults, यसको मिनिङ भनेको चाहिँ समाजमा जो सिकारुहरू छन्, जो बालबालिकाहरू छन्, तिनीहरूभन्दा अलि जान्ने सुन्नेका व्यक्तिहरू पनि हुन्छन्, जान्ने सुन्ने व्यक्तिहरू पनि हुन्छन्, हैन, उनीहरूभन्दा चाहिँ अलिक बढी ज्ञान भएका, समाजका नेतृत्व गर्ने, हैन, सामाजिक व्यक्तित्वहरू, हैन, अलि चाहिँ उमेरले पनि चाहिँ पाएका त्यस्ता व्यक्तिहरूबाट पनि ज्ञानको हासिल गर्न सकिन्छ भन्ने कुरालाई जोड दिएका छन्। र विशेष गरी उनको मेन फोकस भनेकै के हो भन्नुहुन्छ भने यो सामाजिक निर्माणवादी सिकाइ सिद्धान्तमा सिकाइमा चाहिँ छलफल आवश्यक हुन्छ, अन्तर्क्रिया आवश्यक हुन्छ, हैन, र त्यो छलफल र अन्तर्क्रिया भन्दै गर्दा सँगै हजुरको चाहिँ त्यो भाषा शैलीका कुरा पनि, हैन, भाषाले प्रभाव पार्ने कुरा पनि यसमा पर्छ भन्ने कुरामा चाहिँ भिगोत्स्कीले जोड दिएका छन्। त्यस्तै गरी सामाजिक निर्माणवादी सिकाइ सिद्धान्तका मुख्य विशेषताहरू के के हुन् त भन्ने सन्दर्भमा कुराकानी गरौँ। विशेष गरी मैले हजुरलाई यहाँ जम्मा चारवटा विशेषताहरू लेखेको छु। पहिलो ध्यान दिएर हेर्नुहोस् त, एमकेओ भनियो, मोर नलेजेबल अदर्स, अथवा बढी ज्ञान योग्यता भएका अन्य, बढी जानकारीमूलक अन्य। यो भनेको चाहिँ विशेष गरी एमकेओ पनि हजुरको दुई खाले एमकेओ हुन्छ, एउटा लाइभ एमकेओ, अर्को सिम्बोलिक एमकेओ। लाइभ एमकेओ भनेको चाहिँ जीवित एमकेओ भन्न खोजेको, विशेष गरी चाहिँ विशेषज्ञ, बाबुआमा, अभिभावक, शिक्षक, साथीभाइ जो समाजमा रहेका व्यक्तिहरू हुन्छन् नि, हो ती व्यक्तिहरूलाई हामी लाइभ एमकेओ का रूपमा चिन्छौँ। र अर्को चाहिँ हजुरको सिम्बोलिक एमकेओ, साङ्केतिक एमकेओ भनेको चाहिँ पुस्तक, पत्र पत्रिका, स्वअध्ययन सामग्री, आधुनिक प्रविधिजन्य सामग्री, इन्टरनेट, अहिलेको जमानामा त एआई मटेरियल्सहरू, हैन, हो यस्ता विषयवस्तुको प्रयोग गरेर बालबालिकाहरूले चाहिँ के गर्न सक्छ, सिक्न सक्छ। बालबालिकाहरूले अथवा सिकारुले ज्ञानको हासिल गर्ने चाहिँ कसरी त भन्दा एमकेओ को प्रयोग गरेर, जो समाजमा जान्ने सुन्ने व्यक्ति छन्, अथवा जान्ने सुन्ने व्यक्ति भने चाहिँ हजुरको लाइभ एमकेओ भयो, अथवा यस्ता सामग्रीहरूको प्रयोग गरेर सिम्बोलिक एमकेओ को प्रयोग गरेर चाहिँ बालबालिकाहरूले सिकाइ गर्दछन् भन्ने कुरा चाहिँ यो सिकाइ सिद्धान्तको मुख्य विशेषताको रूपमा मैले तपाईँलाई राखेँ। र अर्को चाहिँ विकासको निकटवर्ती क्षेत्रको विकास, जोन अफ प्रोक्सिमल डेभलपमेन्ट, यानि कि हामी जेडपिडी भन्छौँ।
यो जेडपिडी भनेको चाहिँ याद गर्नुहोस् है। जेडपिडी भनेको चाहिँ के हो भने बालबालिकाहरूमा अहिले जति ज्ञान छ नि, जति ज्ञान छ र जुन बालबालिकाहरूले सिक्नुपर्ने ज्ञान छ, अथवा यसलाई चाहिँ मैले यहाँ what is known र what is unknown भनेको छु, अथवा सिकारुले आफै कार्य गर्न सक्ने, आफै सिक्न सक्ने अथवा सिकारुमा भएको ज्ञान र सिकारुले चाहिँ समाजमा भएका जान्ने सुन्ने व्यक्तिको सहयोगबाट सिक्ने ज्ञान हैन हो, यो दुईटा बीचको डिफरेन्स भनेको चाहिँ हजुरको जेडपिडी हो क्या, जोन अफ प्रोक्सिमल डेभलपमेन्ट। फेरि दोहोऱ्याएँ मैले, जोन अफ प्रोक्सिमल डेभलपमेन्ट भनेको चाहिँ यो दुईटा बीचको ग्यापिङ हो, यो दुईटा बीचको दूरी हो। यो दुईटा भनेको के त, जुन विषयवस्तुहरू सिकारुले आफै सिक्न सक्छ अथवा सिकारुमा ज्ञान छ र जुन विषयवस्तुका लागि चाहिँ सिकारुलाई चाहिँ अरू व्यक्तिको चाहिँ सहयोग आवश्यक पर्छ, एसिस्टेन्स आवश्यक पर्छ, हो त्यो दुईटा बीचको दूरीलाई हामी के भन्छौँ त, जोन अफ प्रोक्सिमल डेभलपमेन्ट भन्छौँ, विकासको निकटवर्ती क्षेत्र भनेर भन्छौँ। र जति हजुरको चाहिँ यो विकासको चाहिँ के हो, निकटवर्ती क्षेत्र चाहिँ घटाउँदै गइन्छ त्यति नै बढी चाहिँ के हुन्छ, सिकाइ हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो जोन अफ प्रोक्सिमल डेभलपमेन्टमा चाहिँ अहिले हामीले भनेको यो एमके हो हैन, बढी जानकारीमूलक व्यक्तिहरूको चाहिँ सहायता आवश्यक पर्छ भन्ने कुरा चाहिँ हजुरले बुझ्न पर्यो। त्यस्तै गरी अर्को कुरा गर्नुहुन्छ भने स्क्याफोल्डिङ। स्क्याफोल्डिङ हजुरले यो टर्म याद गर्नुपर्छ। सहयोग वा अस्थायी टेवा दिने कार्यलाई हामी स्क्याफोल्डिङ भन्छौँ हैन। टेवा लगाउने भन्छन्, चोकी लगाउने भन्छ नि गाउँघरतिर। हजुरको त्यो केराको घरी हुन्छ नि, केराको घरी चाहिँ अलि ठुलो घरी चाहिँ बढ्दै बढ्दै गएपछि त्यो केराको बोट ढल्किन थाल्छ अनि हामी त्यसलाई चाहिँ आड दिन्छौँ नि, टेको दिन्छौँ नि। अब यहाँ पनि त्यही भन्न खोजेको, यहाँ पनि त्यही भन्न खोजेको। हजुरको चाहिँ के हुन्छ भने यो अहिलेको त्यो निकटवर्ती क्षेत्र जेडपिडी भन्ने थियो नि त, त्यो जेडपिडीलाई घटाउनका लागि चाहिँ अस्थायी सहारा दिने कार्य, सहयोग पुर्याउने कार्यलाई नै हामीले के भन्छौँ त भन्दा स्क्याफोल्डिङ भन्छौँ। स्क्याफोल्डिङ कसले गर्ने रहेछ त? एमकेओले गर्ने रहेछ, जो जान्ने सुन्ने व्यक्ति छ उसले गर्ने रहेछ। त्यही भएर स्क्याफोल्डिङ भनेको के हो भन्यो भने चाहिँ केन्द्रीय क्षेत्र अथवा निकटवर्ती क्षेत्रको विकासमा बालबालिकाहरूलाई सघाउ पुर्याउने सपोर्टिभ फङ्सन अथवा उनीहरूलाई चाहिँ उपयुक्त मार्गदर्शन, संवाद र सँगै रहेर सिकारुलाई अस्थायी रूपमा टेवा पुर्याउने कार्य भनेको चाहिँ के हो त? स्क्याफोल्डिङ हो। त्यसै गरी हजुरको अर्को चाहिँ के हो भन्नुहुन्छ भने कल्चरल टुल्स। हेर्नुहोस् है, सिकाइमा कल्चरल टुल्सको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। किनभने हजुरको यहाँ के भनिन्छ भने जस्तो चाहिँ सामाजिक सहयोग, भाषा होइन, सङ्गीत, हाम्रो परम्परा, हाम्रो साहित्य, हाम्रो संस्कृति आदिले चाहिँ के गर्छ भन्दा सिकाइमा चाहिँ सहयोग गर्छ भन्ने कुरामा चाहिँ भिगोत्स्कीले जोड दिएका छन्। र समग्रमा भन्नुपर्दा भिगोत्स्कीले सामाजिक निर्माणवादी सिकाइ सिद्धान्त भनेको चाहिँ समाजमा आफूभन्दा जान्ने सुन्ने व्यक्तिहरू हुन्छन्, तिनीहरूसँगको अन्तर्क्रिया, संवाद होइन, हाम्रो सामाजिक मूल्य मान्यता, संस्कृति, हाम्रो भाषा होइन आदिसँगको चाहिँ अन्तर्क्रिया आदिबाट चाहिँ सिकाइ हुन्छ। त्यस कारणले गर्दा यो कग्निटिभ प्रोसेसको निर्माण होइन अथवा चाहिँ ज्ञानको निर्माण गर्ने कुरामा चाहिँ समाज मुख्य भूमिकामा रहेको हुन्छ भन्ने कुरामा भिगोत्स्कीले चाहिँ जोड दिएका छन्। हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्नुहोला। सबैजना साथीहरूलाई धन्यवाद। नमस्कार।